नमस्ते, म Sumitra Rana, Deep Boarding High School Butwal 8 सुखानगरद्वारा सञ्चालन गरिएको चित्रकला प्रशिक्षण कार्यक्रममा हजुरहरूलाई स्वागत छ। सधैँका जस्तै म सुमित्रा राणा चित्रकला प्रशिक्षणको लागि उपस्थित भइसकेको छु। हामीले हिजोदेखि लिएर अस्ति एक हप्ता अगाडिदेखि यो क्लास कन्टिन्यू चलाइरहेका छौँ। हामीहरूले धेरै कुरा सिकिसक्यौँ, धेरै कुरा मैले सिकाइसकेको छु। मैले जति जानेका, मैले जति सिकेका कुराहरू छन् त्यो तपाईहरूलाई जति सक्दो धेरै र सजिलो, मैले सिकेका कुराहरूलाई अझै सजिलो तरिकाबाट कसरी हुन्छ सक्दो म तपाईहरूलाई बुझाउने प्रयास गरिरहेको छु। आज चाहिँ अन्तिम दिन हो। हाम्रो एक हप्ताको यो क्लास सकिसकेको छ, पाँचवटा क्लास भइसकेको छ। यो लास्ट अन्तिम, आजको अन्तिम क्लास हो यो। त्यसकारण आज धेरै टाइम हामीसित छैन, आजको एक दिन मात्रै छ। म जति सक्दो तपाईहरूलाई सिकाउने कोसिस गर्छु र अलिकति छिटो छिटो गर्छु। तपाईहरूले अलिकति आएन भने तपाईहरूले हेर्दै जानुहोस्, कसरी गर्नुभएको छ, रुल्सलाई फलो गर्नुहोस् र पछि तपाईँले आज टेलिभिजनमा हेर्नुहुन्छ, यदि तपाईँले बुझ्नु भएन भने पछि फेसबुक मार्फत गर्न सक्नुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी युट्युबमा पनि हाल्नेछौँ, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई जति मन लाग्छ हेर्न सक्नुहुन्छ दोहोऱ्याइ तेह्राइ। त्यसकारण म अलिकति अलिकति फास्ट गएर अलिकति धेरै सिकाउने प्रयास गर्नेछु आज। आज मैले भनेको थिएँ, आज हामी कलरको, रङको बारेमा, कलरको बारेमा कुरा गर्छौँ। पहिला रङ, कलर भन्नाले एउटा रङ आफैमा खास केही पनि होइन, प्रकाशको उपस्थिति नै रङ हो। यदि प्रकाश छैन भने, अँध्यारो छ भने तपाईँले केही पनि देख्न सक्नुहुन्न। यदि उज्यालो छ, प्रकाश परेको छ भने तपाईँले धेरै कुरा देख्न सक्नुहुन्छ र रङहरू देख्न सक्नुहुन्छ। न्युटनको अनुसार वास्तवमा आफ्नो वस्तु, जे वस्तु छ त्यसको चाहिँ आफ्नै रङ हुँदैन। जस्तै पानीको आफ्नै तपाईँले भन्न सक्नुहुन्छ कस्तो रङ छ। तपाईँले पानीलाई जुन भाँडामा राख्नुहोस्, जस्तो ठाउँमा राख्नुहोस्, त्यस्तै कलरमा त्यो हुन्छ। र एकअर्कामा एउटा वस्तुमा परेको कलर अर्को वस्तुमा पनि सर्छ, अर्को वस्तुमा पनि त्यसले प्रभाव पारेको हुन्छ। त्यसकारण म यति धेरै डिटेलमा चाहिँ जाँदिनँ। म पेन्सिलको पनि तपाईँहरूलाई धेरै अब गहिरो उहाँ त्यसको आविष्कारदेखि लिएर त्यसको सबै हिस्ट्रीतिर चाहिँ म जाँदिनँ, किनकि यो हामी एकदम सर्टकटमा तपाईँलाई अलिकति थोरै यसको बारेमा जानकारी मात्रै दिन्छु, म सबै डिटेलमा जाँदिनँ। र आज रङ भनेर वास्तवमा तिनवटा वर्गमा वर्गीकरण गरिएको छ। रङको वर्गीकरण, रङलाई तिनवटा भागमा बाँडिएको छ। रङलाई तिनवटामा छुट्याइएको छ। जस्तै फर्स्टमा छ प्राथमिक रङ, प्राइमरी कलर। प्राथमिक रङ, प्राइमरी कलर भनेको तिनवटा कलर हुन्छ। जुन कलर चाहिँ नभई नहुने, हामीलाई एकदमै चाहिने, हामीलाई नभई नहुने, यो कलर भएन भने हामीले कलरको काम गर्नै सक्दैनौँ, त्यस्तो मेन कलर, मुख्य कलर। वास्तवमा भन्यो भने हाम्रो पाँचवटा छ, सेतो र कालो, व्हाइट र ब्ल्याक पनि मिक्स गर्ने भने पाँचवटा हुन्छ। तर व्हाइट र ब्ल्याकलाई हामीले कलेजमा जाँदाखेरि त्यतिखेर चाहिँ वाटर कलरमा व्हाइट र ब्ल्याक आउँदैन थियो। व्हाइट र ब्ल्याकलाई चाहिँ त्यस्तो मुख्य कलरको रूपमा मानिँदैन। तर मेन गरेर, मुख्य गरेर रङ तिन प्रकारको हुन्छन्। प्राथमिक रङ, त्यसमा चाहिँ येल्लो, रेड र ब्लू, येल्लो, रेड र ब्लू, येल्लो, रेड र ब्लू, पहेँलो, रातो, निलो, यी तिन कलर मुख्य कलर हुन्। हामीलाई नभई नहुने कलर भनेको यी तिन कलर हुन्। र त्यसपछि आउने माध्यमिक रङ, माध्यमिक रङ सेकेन्डरी कलर। सेकेन्डरी कलर भनेको हामीले यी तीनवटा कलरहरूलाई, यी तीनवटा रङहरूलाई मिक्स गरेर, एकअर्कामा मिक्स गरेर बनेर आउने, त्यसपछि बनेर आउने कलर, त्यसपछि बनेर आउने रङ भनेको माध्यमिक सेकेन्डरी कलर हो। तपाईँले प्राइमरी कलरलाई के आफ्नै होस् हुन्छ, बनाउन सक्नुहुन्न। र यो तपाईँ तिनवटा कलर छ भने तपाईँले जति पनि देखेका कलरहरू छन् त सबैलाई मिक्स गरेर बनाउन सक्नुहुन्छ। हामीले जस्तै यसमा आयौँ yellow, green, blue, orange, red, purple. तपाईँले यहाँ अलिकति देख्नु भएको छ कि नै, अलिकति देख्नु भएको छैन भने म माथि गरौँला। यहाँ हेर्नुहोस्, येल्लो र ब्लू येल्लो प्लस रेड मिसाउनु भयो भने तपाईँको ओरेन्ज हुन्छ। येल्लो प्लस रेड तपाईँले आजै प्र्याक्टिस गरेर हेर्नुहोस् घरमा। येल्लो र तपाईँको कुनै कलर छ, तपाईँसित कलर छैन भने निर छ, तपाईँसित अबिरहरू छ, त्यस्तो केही जे पनि छ भने मिक्स गरेर, घोलेर मिक्स गरेर हेर्नुहोस्। रेड र येल्लो र रेड मिसाउनु भयो भने तपाईँको ओरेन्ज बन्छ, येल्लो र ब्लू मिसाउनु भयो भने ग्रिन बन्छ र ग्रिन र पर्पल मिसाउनु भयो भने ब्लू बन्छ। त्यसरी कलरको सेकेन्डरी कलर बन्छ। Secondary colour yellow plus red orange, yellow plus blue green, blue plus red purple. यसरी सेकेन्डरी कलरहरू, यसरी माध्यमिक कलरहरू बनेका हुन्छन्। र यी माध्यमिक कलरहरूलाई अझ फेरि मिक्स गरेर बन्ने कलरहरू भनेको मिश्रित कलरहरू, मिश्रित कलर हुन्। जस्तै मिश्रित कलरमा तपाईँले ग्रिनमा लाइट येल्लो अलिकति थप्नुभयो भने लाइट ग्रिन हुन्छ। त्यसरी नै धेरै कलरहरू बनाउन सकिन्छ। मिश्रित कलर भन्नाले तपाईँले प्रयोग गर्दै जानुभयो भने, हेर्दै जानुभयो भने त्यसरी धेरै कलरहरू बन्छन्। फर्स्टमा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट प्राइमरी कलर अनि सेकेन्डरी कलर र त्यसबाट सेकेन्डरी कलरबाट मिक्स भएर आउने कलरहरू जति मिश्रित कलरमा बन्छन्। तपाईँलाई म यहाँ यसलाई पनि तपाईँले बुझ्नु भएन भने अलिकति म यसैमाथि ओभरल्याप गरौँ, म यहाँ गरिदिउँ। Primary colour red, yellow, red, blue, yellow, red, blue, primary colour. ल बुझ्नुभयो तपाईँले? अलिकति म क्लियर गराउनको लागि यो लिएर आएको छु। यसरी primary colour red, yellow, red, blue, secondary colour yellow र ब्लू मिसाउँदा ग्रिन, येल्लो र रेड मिसाउँदा ओरेन्ज, रेड र ब्लू मिसाउँदा पर्पल। यसरी तपाईँलाई म यो तलको सार्नुहोस्, तलको यो पनि सार्नुहोस्। ल तपाईँलाई यो अलिकति यो प्राइमरी कलर त यो छेके पनि केही भएन, म तपाईँलाई यसलाई अलिकति यता राखिदिन्छु। ल तपाईँले हेर्दै जानुहोस् र हेर्दै पनि जानुहोस्, सार्दै पनि जानुहोस्। यसरी रङलाई, कलरलाई विभिन्न भागमा यसरी विभिन्न तरिकाले छुट्याइएको छ रङलाई। रङको मिनिङ पनि हुन्छ। रङ एउटा कुल कलर, रङले धेरै काम गर्छ। तपाईँले रङ एब्स्ट्र्याक्ट आर्ट गर्दाखेरि अमूर्त कला बुझ्नुपर्दा, तपाईँले अमूर्त कलालाई बुझ्नुपर्दा, अमूर्त कला गर्दाखेरि तपाईँले धेरै कलरको भावहरू, कलरको मिनिङहरू, तपाईँले कलरको मिनिङहरू बुझ्नु भएन भने तपाईँलाई त्यो एब्स्ट्र्याक्ट आर्ट बुझ्न गाह्रो हुन्छ। तपाईँले जति त्यसको कलरको अर्थ जान्नुहुन्छ, जति कलरको मिनिङ जान्नुहुन्छ, तपाईँले त्यसको भाव त्यसको बुझ्नुहुन्छ, त्यो एब्स्ट्र्याक्ट आर्टको भाव बुझ्नुहुन्छ। तपाईँलाई रियलिस्टिक ड्रइङलाई त फरक परेन, एब्स्ट्र्याक्ट आर्ट बुझ्दाखेरि अर्थ बुझ्न पर्ने हुन्छ। धेरै ठाउँमा यसले प्रभाव पारेको हुन्छ। जस्तै रातो कलर देख्ने बित्तिकै हामीले अलिकति खतराको साइनहरू, जस्तो बाटोहरूमा पनि हामीले देखिरहेका छौँ, कतै खतरा छ भने झन्डा, रातो झन्डा राखिरहेको हुन्छ। बाटोमा कतै अलिकति डेन्जर जस्तो छ भने त्यहाँ बाटोमा रातो झन्डा राखिरहेको हुन्छ। अनि अलिकति शोक, मृत्यु त्यस्तोहरूमा चाहिँ कालो झन्डा कालोको हुन्छ। ब्लू कलर हामीले जहाँ पिसको देखाउनु पर्छ त्यहाँ ब्लू कलर लाउँछौँ। पवित्रता देखाउनु पर्दा जहाँ त्यहाँ चाहिँ हामीले येल्लो पहेँलो लाउँछौँ। त्यस्तै गरेर यस्तो कलरहरूको विभिन्न मिनिङहरू छन्, कलरहरूको विभिन्न मिनिङहरू छन् आफ्नै। त्यो बुझ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। कलरले जहिले पनि हामीले एउटा कलर भन्ने बित्तिकै त्यसको मिनिङ आउँछ। जस्तो कलरलाई फेरि यही एउटै मिनिङ लाग्छ भन्ने छैन। जस्तै कलरको विभिन्न ठाउँ अनुसारको मिनिङ पनि पारेको हुन्छ। किनकि हामीले यहाँ हेर्ने हो भने, हामीले नेपाली कल्चरमा हेर्ने हो भने सेतो कलरलाई विधवाको सिम्बल मान्छौँ। हामीले विधवा भइसकेपछि जसको श्रीमान बित्नुहुन्छ उहाँ के अरे श्रीमान बितेपछि महिलाले सेतो लगाउनु पर्ने हुन्छ। त्यति बेला हाम्रो शोकको एउटा त्यो प्रतीक हुन्छ, विधवाले लाउनुहुन्छ। तर यही कुरालाई क्रिस्चियन धर्ममा हेर्ने हो भने उहाँहरूले सौभाग्य मान्छन्। उहाँहरू चाहिँ त्यहाँ चाहिँ बिहामा चाहिँ एकदम सेतो गरेर बेहुली सजाइएको हुन्छ। त्यहाँ चाहिँ प्रतीक एउटा सेतोलाई चाहिँ एउटा शुभको प्रतीक पनि मानिन्छ। यहाँ चाहिँ सेतोलाई डेन्जर अलिकति शोकको पनि मानिन्छ र रातो कलर डेन्जर पनि हो। र महिलाहरूले बिहा गर्दाखेरि बिहामा लाउने सिन्दुर भएको हुनाले त्यो शुभको कलर पनि मानिन्छ। यसरी कलरको फरक फरक मिनिङ छन्, फरक फरक आफ्नै ठाउँ अनुसार मिनिङ हुन्छ। र न्यानो वार्म कलर अथवा कुल कलर, कलर पनि फरक फरक हुन्छ। ओरेन्ज कलर तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ अलिकति वार्म कलर, अलि न्यानो कलरमा पर्छ। जस्तै ग्रिन चाहिँ, ग्रिन भनेको एउटा कुल कलरमा पर्छ। यसरी वार्म कलरहरू पनि अरू पनि छन् र कुल कलरहरू पनि। त्यसमा चाहिँ धेरै विस्तृत रूपमा हामी नजाउँ, धेरै छ कलरको। तपाईँले अब पसलमा जानुहुन्छ, तपाईँले फ्रुटहरू किन्नुहुन्छ भने तपाईँले बाहिर फर्स्टमा देख्नुहुन्छ कलर, तपाईँले कलरबाट त्यो कुहेको छ अथवा राम्रो छ छैन भनेर छुट्याउन सक्नुहुन्छ। यो कतिको फ्रेस, तर हामीले त त्यसलाई खाएको छैन, त्यो खाँदाखेरि नमिठो पनि हुनसक्छ, तर हामीले कलर देख्ने बित्तिकै भन्छौँ कि यो फ्रेस छ, यो बासी हो अथवा यो हिजोको हो, यो सड्न लागेको छ, यो बिग्रेको छ, यो गर्ने हामीले चाहिँ कलरबाट त्यो धेरै त्यस्ता कुराहरू थाहा पाउँछौँ। कलरले तपाईँलाई जति पनि खाना दिएर एउटै कलरमा ओरेन्ज कलरको भित्र बस्नुहोस्, एउटै ओरेन्ज कलरको कोठाभित्र बन्द भएर बस्नुहोस्, तपाईँ 2-4 दिनमा तपाईँलाई त्यसले असर गर्छ, तपाईँ मर्न पनि सक्नुहुन्छ। किनकि त्यो हेरिराख्यो भने, त्यो एउटै कलर हेरिराख्यो भने ओरेन्ज कलर, रातो कलर त्यस्तोहरूमा अलिकति डेन्जर पनि हुन्छ। यसरी कलरको त विभिन्न मिनिङहरू छन्। यसरी कलरको धेरै भासमा नजाउँ। मैले चाहिँ भन्नुपर्दा रङको बारेमा तपाईँहरूले चाहिँ जान्नुपर्दा, यदि स्कुल लेभलमा तपाईँहरूले जान्नुपर्दा प्राइमरी कलर र सेकेन्डरी कलर र मिश्रित, त्योबाट आउने प्राइमरी कलर सेकेन्डरी कलरबाट आउने जति पनि सेकेन्डरी कलरहरूलाई मिक्स गरेर गर्नुहुन्छ, त्यसपछि आउने कलरहरू भनेको मिश्रित कलरहरू हुन्। यो त तपाईँले जति गरेर हेर्नुहुन्छ, प्र्याक्टिकल जति गर्दै जानुहुन्छ त्यति नै तपाईँको राम्रो हुन्छ, त्यति नै तपाईँले कलर भेट्नुहुन्छ। त्यो चाहिँ यसरी हामी कलरको बारेमा अलिकति छोटो छोटै पढ्छौँ। यसरी अब म तपाईँलाई आज चाहिँ अन्तिम क्लास अलिकति मैले चाहिँ अलिकति धेरै नै अलिक छिटो छिटो गराउने प्रयास गरेको छु। अब यसलाई अब अहिलेसम्म तपाईँहरूले सारेर भ्याउनु भयो होला, यदि नभ्याएको भए पनि तपाईँले रिपिट गरेर गर्न सक्नुहुन्छ। मैले अलिक क्लियर गराउनको लागि कलर पनि तपाईँलाई बनाएर ल्याएको छु। अब हामी आज 1 घन्टाको समय छ, एकदम छोटो समय छ। मैले तपाईँहरूलाई धेरै कुरा त सिकाउन सक्दिनँ, तर जति सिकाउँछु तपाईँले जान्नुहुनेछ, गर्नुहुनेछ भन्ने मलाई लागेको छ। एउटा चाहिँ हामी साना बच्चाहरू, साना 1 2 3 बाटै अथवा प्ले ग्रुपबाटै, युकेजी एलकेजीबाटै कलर लाउँदाखेरि, हामीले कलर लाउँदाखेरि जहिले पनि बच्चाहरूलाई यसरी भित्र भित्र लाउन सिकाउनुहोस्।
धेरै बच्चाहरूले कलर लाउँदाखेरि, कलर लाउनुहोस् भन्दाखेरि यसरी गर्ने, योभन्दा बाहिर जाने, यसरी जिगज्याग गरेर एकदमै यसरी रफ गरेर गर्ने चाहिँ धेरै विद्यार्थीहरूको छ। यसलाई चाहिँ यस्तो नगरेर एउटै वेबाट हामी सेडिङ गर्दाखेरि, कलर भर्दाखेरि हामी धेरै तरिका छन्, त्यसबाट हामीले यसरी यसरी क्रस ह्याचिङ पनि गर्न सक्छौँ, यसरी क्रस गरेर पनि गर्न सक्छौँ, अथवा यसरी होरिजेन्टल तरिकाले अथवा भर्टिकल तरिकाले फरक फरक अब डट गराएर पनि गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ, यसरी विभिन्न तरिकाले तपाईँले कलर गर्न सक्नुहुन्छ। त्यसमध्ये साना बच्चाहरूलाई अहिले हामीलाई चाहिने भनेको 1 2 3 LKG UKG यस्तो सानो बच्चाहरूलाई सानो क्लासमा चाहिँ तपाईँहरूले जान्नुपर्ने भनेको कलर लाउँदाखेरि जहिले पनि यहाँको भागलाई यसरी गरेर लाउनुहोस्, एकदमै डार्क गरेर, जहाँ व्हाइट नदेखियोस्। तपाईँले यसरी गर्नुभयो भने नि, यसरी गर्नुभयो भने, यसरी रफ गर्नुभयो भने यसरी व्हाइट छोड्नुहुन्छ। धेरै भाइ बहिनीहरूले यसरी गर्नुहुन्छ, मन परे यसरी यहाँदेखि लिएर उहाँसम्म तानिरहेको हुन्छ, यसरी तान्नु भएको हुन्छ। अनि त्यसरी गर्दाखेरि यसरी धेरै विद्यार्थीहरूले यसरी गर्छन् स्कुलमा। अहिले पनि धेरै विद्यार्थीहरूलाई तपाईँले कलर गर्न लगाउनुहोस्, यसरी नै गरिरहेको हुन्छन्। तर यस्तो चाहिँ गलत वे हो। यसलाई चाहिँ यो कुरा चाहिँ एउटा साधारण, एउटा सिम्पल कुरा हो, सिम्पल सानोभन्दा सानो कुरा छ, तपाईँलाई किन सिकाएको जस्तो लागिरह, तर यसैले गर्दा हामीले पछि हामी राम्रो गर्न सक्दैनौँ। यो यही नै रुल हो। त्यही भएर यसलाई चाहिँ एकदमै बिस्तारै एउटै वेबाट तपाईँले यसरी छड्के गर्नुहुन्छ भने छड्के, यसरी गर्नुहुन्छ भने यसरी नै, सिधा गर्नुहुन्छ भने सिधा, एउटै वेबाट यो व्हाइट नछोडिकन पुरै फिल गर्न सिकाउनुहोस्। पहिला फ्ल्याट कलर एकदमै पुरै फिल गरेर बाहिर यति पनि टच नगर्ने, बाहिर यसरी यति पनि निकाल्नु हुँदैन, यसलाई इरेज गर्ने, यो बाहिर जहाँ यसरी निस्किएको हुन्छ त्यसलाई इरेज गरिदिने, त्यही भएर बाहिर ननिकाल्ने, यसरी स्मुथ गरेर यसरी फ्ल्याट कलर तपाईँले पहिला सुरुमा बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ भने, बच्चाहरूलाई सुरुमा गर्दै हुनुहुन्छ, बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ अथवा स्टुडेन्टहरूलाई सिकाउँदै हुनुहुन्छ भने यो वेबाट गर्न लाउनु भयो भने यो फ्ल्याट कलर एउटा फ्ल्याट कलर हो, यहाँ बाहिर कलर नलागेर बाहिर कलर नलाउने, भित्र मात्रै गर्ने, तर राम्रो तरिकाले एकदम स्मुथ व्हाइट नदेखाइकन गर्नुभयो भने राम्रो ट्र्याकमा आउनेछन्। यसरी गर्दै गर्दै जाँदा हात बस्छ। यसरी गर्ने। अब यसरी गऱ्यौँ फ्लावर, यही सेम फ्लावर हो यो, मैले यो देखाउँदिनँ ल, सेम फ्लावर तपाईँले यो गर्नुभयो, यो गर्नुभयो, तर यो अलिकति फरक छ। त्यही मैले भने जस्तै मैले भनिरहेको छु, डार्क र लाइटले गर्दा तपाईँको यहाँ डार्क छ, यहाँ लाइट छ, त्यसले गर्दा यो र योमा अलिक फरक देखेको छ। पहिला सुरुमा चाहिँ तपाईँले यसरी फ्ल्याट कलर गर्न सिकाउनुहोस्, त्यसपछि दुईवटा कलरलाई लाइट र डार्क गर्न सिकाउनुहोस्, त्यसपछि मिडियम टोन तिनवटा कलरलाई गर्न सिकाउनुहोस्। यसरी गर्दै स्टेप बाई स्टेप एकैचोटि तपाईँले ठुलो कुरा सिकाउनु भयो भने साना बच्चाहरूको, साना विद्यार्थीहरूको दिमागमा नपस्न सक्छ। त्यसकारण तपाईँहरूले यसरी स्टेप बाई स्टेप एकदमै पहिला फ्ल्याट कलर सिकाउनुहोस्, सबभन्दा पहिला सर्कलै सिकाउनुहोस्, ओभलै सिकाउनुहोस्। त्यसलाई जति राम्रो गर्न सक्छन्, त्यो सर्कल ओभलमा जति राम्रो कलर गर्न सक्छन् त्यति नै राम्रो गर्न सक्नुहुन्छ। पछि ड्रइङ गर्दाखेरि त्यति नै राम्रो कलर, त्यति नै राम्रो रङ लगाउन सक्नुहुन्छ। त्यही भएर यो चाहिँ एकदम सानो कुरा लाग्छ, तर धेरै ठुलो चाहिँ यसले उस गर्न सक्छ। धेरै ड्रइङमा हामीले धेरै कुरा गर्न सक्छौँ यसले गर्दा। यो चाहिँ भयो सेडिङको कुरा, यो चाहिँ सेडिङको कुरा भयो। कलर कसरी लगाइन्छ, फ्ल्याट कलर अलिकति स्टेप स्टेप गर्दै पहिला एउटा कलर लाउनु सिकाउनुहोस्, त्यसपछि सेकेन्ड अर्को कलर, अर्को कलर गर्दै दुई तिनवटा कलर, दुईवटा तिनवटा टोनमा जान सक्नुहुन्छ यसरी। अब म अलिकति छिटो छिटो जान्छु। अब म तपाईँलाई आज एकदमै बनाउन पर्ने एकदमै युजफुल चिजहरू चाहिँ सिकाउँछु। हामीले चाहिँ हाउस चाहिँ डेली गराउनुपर्छ। तपाईँले ल्यान्डस्केप चाहे सिनेरी बनाउनुहोस्, सिनेरी बनाउँदाखेरि मैले भनिसकेको छु, तपाईँले हाउस जान्नुहोस्, एनिमल्सहरू जान्नुहोस्, ट्रीहरू जान्नुहोस्, त्यो सबैको ड्रइङ जानिसकेपछि तपाईँले अलिकति पर्सपेक्टिभ, पछाडिको वस्तुहरूलाई कसरी राख्ने, अगाडिको पछाडिको तुलनामा तपाईँले देखेको अगाडिको वस्तु र पछाडिको तुलनामा कसरी फरक गर्ने, कलरलाई पछाडिको कलरहरूलाई कसरी लाइट गरेर अगाडि डार्क आउँछ अथवा कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले यो धेरै अध्ययन गरिसकेपछि पर्सपेक्टिभका कुरा र कलरको ब्यालेन्सको कुरा अथवा कम्पोजिसनको कुरा, यी सबै कुराहरू जानिसकेपछि तपाईँले धेरै एकदमै एक्सलेन्ट सिनेरी ल्यान्डस्केप गराउन सक्नुहोला। तर अहिलेको सुरुको स्टेजमा भनेको तपाईँले घर सिक्नुहोस्, रुख सिक्नुहोस्, अनि त्यसलाई एकै ठाउँ राखेर हेर्नुहोस्, रोड बनाउनुहोस्, गार्डन बनाउनुहोस्, यस्ता साना साना कुराहरूबाट तपाईँले सिक्दै जानुहुनेछ। स्कुल लेभलमा हामीले सिक्ने भनेकै यही हो। धेरै धेरै एडभान्स कुराहरू चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँले यति मात्रै बुझ्नुहोस्, अगाडि जुन वस्तु हुन्छ त्यो हामीले देखेको अगाडिका वस्तुहरू ठुला हुन्छन्, जति पछाडि जान्छन् त्यो साना भएर जान्छन्, तलको साना भएर जान्छन्। हामीले देखेका वस्तुहरू हामीले ल्यान्डस्केप गर्दा नि भ्यानिसिङ पोइन्टको कुरा आउँछ, पर्सपेक्टिभको कुरा आउँछ, त्यतातिर हामी नजाउँ। अहिले एकदमै सिम्पल तरिकाले कसरी बनाउने भनेर सिकौँ। अब मैले ट्री त सिकाइसकेको छु तपाईँलाई, ट्री गर्नु भइसक्यो हिजो। अब आज मैले हाउस र एकदमै युजमा आउने, एकदमै प्रयोगमा आउने र साइन्समा सोसलमा तपाईँलाई नगरी नहुने, सायद 2-3 क्लासबाटै 3-4 मा चाहिँ एकदमै अनिवार्य नै छ यो। 3 र 4 क्लासमा चाहिँ यो एकदमै तपाईँलाई इक्जाममा पनि आउँछ, एकदमै अनिवार्य पनि छ। यो ट्राफिक रुल्स भनेको स्कुलमा मात्रै होइन, हामीले जान्न पनि जरुरी छ। हामी अब घरबाट निस्किने बित्तिकै हामीलाई ट्राफिक रुल्सको फलो गर्नुपर्ने हुन्छ। त चाहे तपाईँ बाइकमा जानुहोस्, तपाईँ चाहे कारमा जानुहोस्, चाहे गाडीमा जानुहोस्, तपाईँलाई ट्राफिक रुल फलो गर्नुपर्ने हुन्छ। हामी हिँड्ने मान्छेहरूले पनि ट्राफिक रुल फलो गर्नुपर्ने हुन्छ, किनकि जेब्रा क्रसिङबाट बाटो काट्ने, अब लाइट, हरियो लाइट बलेको बेलामा बाटो क्रस गर्ने, यस्ता यी आदि इत्यादि यस्ता कुराहरू चाहिँ धेरै छन्। त्यसकारण म धेरै त सिकाउन सम्भव छैन। एकदमै सजिलो हुने र तपाईँहरूलाई इक्जाममा पनि सजिलो हुने र तपाईँले जान्न पनि पर्ने त्यस्ता चिजहरू चाहिँ मैले नो पार्किङ र जेब्रा क्रसिङ, तपाईँले पार्किङ धेरैको गाडी छ अहिले, पार्किङ गर्दाखेरिको समस्या, नो पार्किङ र बच्चाहरूलाई स्कुलमा चाहिँ बनाउनको लागि स्कुलमा इक्जाममा यो आइरहने हुनाले म दुईवटा चाहिँ एकदम कम्प्लिटली सिकाइदिन्छु। नो पार्किङ र जेब्रा क्रसिङ हामीले सिक्नेछौँ र दुई तिनवटा खालको हाउस बनाउन सिक्नेछौँ। ल सुरु गरौँ। सुरुमा हेरौँ हाउस। हाउस धेरैले मैले देखिरहेको छु यसरी गर्नुहुन्छ, हाउस गराउँदाखेरि यसरी गर्नुहुन्छ। अनि अर्को हाउस बनाउँदा तपाईँहरूले के गर्नुहुन्छ भने कसैले यसरी पनि हुन्छ हुन त, तर अलिकति यो टेम्पलको सेप पनि हुन जान्छ र यस्तो गर्नुहुन्छ र तपाईँले फेरि गर्दाखेरि यसरी अर्को वेबाट यसरी गर्नुहुन्छ। फेरि यो देखियो भने यसरी यो सिधा गर्नुहुन्छ। अनि झ्याल ढोकाको सायद यो अलिकति बिचमा हुन्छ, तर तपाईँहरूको चाहिँ म धेरै बच्चाहरूको देखिरहेको छु यसरी गर्नुहुन्छ, ढोकालाई झ्याललाई यता गर्नुहुन्छ। हाउस। यस्तो हाउसहरू चाहिँ हामीले धेरै देखेका छौँ। नानी हाम्रा बच्चाहरूले, हाम्रा स्टुडेन्टहरूले यस्ता धेरै ड्रइङहरू गराउँछन्, तर त्यसलाई अलिकति सही तरिकाबाट, अलिकति राम्रो तरिकाबाट कसरी बनाउने भनेर चाहिँ म अलिकति सिकाउँछु। सिम्पल हाउस, सिम्पल एउटा हाउस। फेरि हाउस चाहिँ यस्तै हुनुपर्छ भन्ने होइन, एक्ज्याक्ट तपाईँ कहाँ हुनुहुन्छ, हाउस कति टाढा छ, अथवा तपाईँले देखेको आई लेभलभन्दा तपाईँभन्दा धेरै माथिको हाउस छ अथवा धेरै तलको हाउस छ, तपाईँले देखेको, तपाईँ माथि डाँडामा गएर बस्नुहुन्छ भने धेरै घरहरू तल तल देख्नुहुन्छ, त्यो घर फरक हुन्छ। र तलबाट हेर्दाखेरि तपाईँले माथि माथिका घरहरू हेर्नुहुन्छ, यसरी माथि उस गरेर हेर्नुहुन्छ भने त्यो धेरै माथिको घरहरू फरक तरिकाको हुन्छन्, तर डिफ्रेन्ट वे हुन्छ घर बनाउनको लागि। तर म त्यतातिर जान्न, तपाईँहरूलाई सजिलो र सिम्पल र जेनरल हामीले घर बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा मात्रै मैले सिकाउँछु। तपाईँले साना बच्चाहरूलाई 1 2 3 त्यसका बच्चाहरूलाई यसरी हाउस गराउँदाखेरि तपाईँले फ्रन्टबाट अगाडिको हाउस बनाउनु भयो भने, अगाडिबाट हाउस बनाउनु भयो भने एउटा लाइन कोर्नुहोस्। यसरी गराउनु भयो भने पनि अलिकति सही रूप लिन्छ यसले। यसरी हाम्रो अलिकति पेटी पनि गराउँछौँ। यसरी गराउनु भयो भने यहाँ ढोका बनाउँ, ढोकाको यसरी बिच बिचमा, ढोकाभन्दा मुनि यसरी ढोकाको बिचमा चाहिँ यसरी ढोकाको बिचमा चाहिँ यो सिधा गराउनुहोस् है। यो मैले अलिकति यहाँ बोर्डमा अलिकति छड्के जस्तो लागिरहेछ, म यहाँ अहिले अगाडिबाट गर्न सकिरहेको छैन। यसलाई चाहिँ सिधा सकेसम्म यो स्ट्रेट हुन्छ है लाइन, यो बुझ्नुहोस् है, सिधा हुन्छ है, घर ढलेको चाहिँ हुँदैन है। मेरो चाहिँ अलिकति ढल्को भएको चाहिँ यसरी सिधा गर्नुहोस् है। यसलाई कस्तो कस्तो देखिया छ, मलाई चाहिँ अलिकति छड्के भएर जस्तो लागिरह, अलि टाढाबाट हेऱ्यो भने चाहिँ हामीले राम्रोसित देख्न सक्छौँ। यो सिधा बुझ्नुहोस्, बुझ्नुभयो भने पनि तपाईँले आफै गर्न सक्नुहुन्छ। यसलाई सिधा गर्नुहोस्, यसरी गर्नुभयो भने पनि एउटा सिम्पल घर, योभन्दा तपाईँलाई यसरी घर बन्दैन, योभन्दा यो गर्नुभयो भने तपाईँ अलिकति करेक्ट वेमा अलिकति राम्रो तरिकाले बनेको हुन्छ। र अर्को योवाला घर, तपाईँले योवाला घर बनाउँदा यो भनेको अलिकति साइडबाट हेर्दाखेरि घर, यो भनेको ठ्याक्कै अगाडिबाट स्ट्रेट हेर्दाखेरि देखिने घर भनेको यो घर हो। र यो चाहिँ यो भनेको अलिकति साइडबाट हेर्दाखेरि, किनकि यो अगाडिको पार्ट पनि देखिएको छ र साइडमा भएको पार्ट पनि अलिकति देखिएको छ, दुई पार्टहरू देखाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ हामीले यसरी सिधा लाइन कोरौँ। तपाईँले यसरी सिधा लाइन कोर्नुहोस् र यसरी ल यसरी गराएर यो लाइन चाहिँ लामो हुन्छ, यति बुझ्नुहोस्। यो जहाँ बिचको लाइन हुन्छ यो बिचको लाइन चाहिँ लामो हुन्छ, यो र यो छोटो हुन्छ, यो र यो छोटो हुन्छ। यो कुरालाई बुझिराख्नुहोस्, यस्तो गरिदिनुहोस्, यो कुरालाई बुझ्नुहोस् मात्रै। तपाईँको यो छोटो हुन्छ, यो लामो हुन्छ, यो छोटो हुन्छ, यो तिनवटा कुरा यसलाई चाहिँ राम्रोसित बुझ्नुभयो भने तपाईँले घर बनाउन सजिलो हुन्छ। यो यसरी आउँछ, यो यसरी आउँछ। तपाईँले यहाँ यसरी यसरी गराउन पनि सक्नुहुन्छ। यसरी ढोकामाथि सिँढी बनाएर ढोका गराउने, अथवा यसरी खुलेको ढोका फरक हुन्छ, बन्द भएको ढोका फरक हुन्छ, त्यसमा त फरक फरक हुन्छ। तर अलिकति यसरी गराउँदाखेरि तपाईँले यसरी गर्नुभयो भने पनि त्यस्तो साह्रो रङ चाहिँ हुँदैन। यसरी फरक फरक कलर लाउन सक्नुहुन्छ, यहाँ यस्तो बनाउन सक्नुहुन्छ पेटीबाट निस्कनको लागि, अथवा तपाईँले यहाँ यसरी गरेर यसरी पनि गराउन सक्नुहुन्छ। फरक फरक वेबाट गराउन सकिन्छ, यसरी पनि गराउन सक्नुहुन्छ। तपाईँले फरक फरक तरिकाले गराउन सक्नुहुन्छ। र यसरी कलर लाउँदा पनि यहाँ पार्टमा अलिकति डार्क कलर, यो पार्टमा अलिक लाइट, अथवा यहाँ डार्क अथवा यहाँ लाइट, अनि यहाँ हाफ गरेर गाउँतिर गरिने जस्तो माथि कमेरो, माथि सेतो, तल रातो, त्यस्तो गरेर पनि गर्न सकिन्छ। यसलाई पनि यसरी नै गर्न सकियो। तपाईँले के गर्नुभएको थियो, यसरी सिधा गराउनु भएको थियो, सिधा नगर्नुहोस्, यता यसलाई अलिकति माथि लगिदिनु भयो भने यो घर सही बन्छ। र ढोकाको चाहिँ बिचमा चाहिँ त्यो गराउनु होला। यसलाई बुझ्दाखेरि तपाईँले ए सेप ए गराउनुहोस्, एबाट लगेर यसरी घर बनाउनुहोस् भन्दा पनि तपाईँले बच्चाहरूले धेरै सजिलो बुझ्छन् अथवा छिटो तरिकाले बुझ्न सक्नुहुन्छ। र अब अर्को एउटा घर बनाउँछु म, हाउस एउटा अलिकतिमा यो भयो 1 2 3 1 2 3 का विशेष गरी सानो बच्चाहरूले र हामीले पनि गराउँदाखेरि अलिकति त्यसको नियममा आधारित भएर बनाउन सक्छौँ। अब अलिकति हामीले हाउस बनाउँदाखेरि यो अलिकति एडभान्स, अलिकति माथिका क्लासका भाइ बहिनीहरूले यसरी गराउन सक्नुहुन्छ। मैले एकदम फास्ट गरेको छु। ल यसरी गराउनुहोस्। अनि फेरि यसलाई यो लाइन तल तान्नुहोस्, यो अलिकति माथि हुन्छ।
र यसको यहाँबाट कन्टिन्यू जान्छ यो लाइन र हामीले यसलाई यो लाइन र यो लाइन, यो लाइन र यो लाइनलाई हामीले जोड्छौँ र यसलाई यो लाइनलाई यता लगेर यसरी गर्छौँ। यहाँबाट फेरि ल्याउँ, यो बराबर गरौँ, यहाँ गरौँ, यसको यहाँ आउँछ र यसरी यसरी हामीले यहाँ ढोका राख्न सक्यौँ। यसरी यो फरक फरक तरिकाले यही गर्नुपर्छ भन्ने होइन, यो दुई तलाको घर बनाउँदाखेरि हामीले यसरी पनि बनाउन सक्छौँ र फरक फरक तरिकाले फरक फरक खालको घरहरू र हामीले तलको घरहरू, माथिको घरहरू, अहिले माथिको मुनिको यस्ता घरहरू, यो बरन्डावाला घरहरू, यस्तो फरक फरक तरिकाले हामीले घर बनाउन सक्छौँ। र मैले तपाईँलाई अब एउटा, अब दुईवटा मात्रै म देखाउँछु। अब जेब्रा क्रसिङ र हामीलाई आइरहने भनेको यतै राखौँ यसलाई। यसलाई म एकैचोटि टाँसिदिएको छु। तपाईँहरूले जान्नुपर्ने, एकदमै जान्नुपर्ने भनेको यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले मैले यसलाई जोडेको छु। यो तपाईँहरूलाई फेरि किन भन्नुहोला, तर धेरै धेरै टिचरहरूले, सोसल टिचरहरूले भन्नुभएको थियो यसलाई कसरी सिकाउने भनेर। म चाहिँ अलिकति उहाँहरूले राम्रो तरिकाबाट सिकाउनुहुन्छ, धेरै राम्रो सिकाउनु भएको छ, अझै अझै प्लस पोइन्ट हुन्छ कि होइन, मैले सिकाएको अलिकति फरक हुन्छ कि अथवा अलिकति बुझ्छन् कि अथवा होइन, त्यस कारणले मैले पनि त्यो अलिकति सिकाउने मात्र प्रयास गरेको हो। तपाईँहरूलाई यो कसरी धेरै बच्चाहरूले यसरी गरेर नो पार्किङ गर्दाखेरि तपाईँले पी लेख्नुहोस् पहिला। यो सर्कल त तपाईँलाई भइहाल्यो, सर्कल त हामी धेरै दिन बनाइसक्यौँ। अब यसरी पी लेख्दाखेरि तपाईँले यसरी गर्नुभयो भने यसरी गरेर यहाँ जानुहुन्छ, यो जोड्नुहुन्छ र यसलाई बिचमा गएर यसरी गर्नुहुन्छ भने पनि तपाईँले गर्नुहोस्। अथवा पी बनाउँदाखेरि यसरी गरेर तपाईँले यसरी नै गर्नुहोस्, तपाईँले यसरी नै गर्नुहोस्, दुईवटा लाइन नै कोर्नुहोस्, यसरी दुईवटा लाइन कोर्नुहुन्छ अनि यसरी गर्नुभयो भने पनि यो पनि केही फरक हुँदैन। तपाईँलाई यसलाई चाहिँ यसरी लैजानुहोस् र यो लाइन चाहिँ मेटाउनुपर्छ। त्यसो गर्नुभयो भने सजिलो हुन्छ। धेरै बच्चाहरूले मिस्टेक देखिने भनेको यहाँ हो। यो लाइनलाई चाहिँ रेड गर्दाखेरि यो लाइनलाई चाहिँ गर्नुहुन्न, धेरैजनाले यो राखिरहेको हुन्छ। यसरी यहाँ र यहाँ रेड कलर गर्ने होइन, यो पुरै हटाइदिने। यहाँ पी जति यो लाइनभित्र पी आउँछ त्यसलाई मेटाइदिने हो। यति कुरालाई फलो गर्नुभयो भने यो पनि सम्भव हुन्छ। र अर्को जेब्रा क्रसिङको कुरा। जेब्रा क्रसिङ गराउँदाखेरि ट्रायङ्गलमा म विशेष गरेर तपाईँलाई यो बाहिरको चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले यसरी गरेर यसरी यसरी गएर तपाईँले अलिकति यहाँ मोडिफाई गर्ने हो, यसैलाई अलिकति मोडिफाई गर्दाखेरि हुन्छ। र विशेष गरेर तपाईँले यो मान्छे बनाउन तपाईँलाई सजिलो छ, मान्छे बनाउन सक्नुहुन्छ। मान्छेले जेब्रा क्रसिङकोमा छुनुपर्ने हुन्छ। तपाईँलाई जेब्रा क्रसिङ गराउँदाखेरि मेन कुरा भनेको यहाँ यो लाइन काट्नुहोस्, कति बनाउने त भनेर यहाँ यो लाइन काट्नुहोस्। र धेरै विद्यार्थीहरूले मैले यसरी सिधा गरेको देख्छु, यसले गर्दाखेरि अलिकति नराम्रो देखिन्छ। त्यही भएर यो जुन वेमा गएको छ, यो लाइन जसरी गएको छ त्यसरी नै जानुहोस्। उता यो लाइन जसरी गएको छ त्यसरी नै दुईतिरबाट गर्दै आउनुहोस्, यसरी नै। एउटै लाइन, एउटै खालको लाइन हुँदैन। यसलाई चाहिँ म चाहिँ विशेष गरेर यो मात्रै म सिकाउँछु, तपाईँहरूले यो मान्छे बनाउन चाहिँ सक्नुहुन्छ। यसरी गरेर यो मेटाइदिएपछि एउटा ठिक ठाउँमा आउँछ यो, यसरी सिधा हुन्छ, सिधा हुन्छ। यसरी तपाईँहरूले बनाउनुहोस्। धेरै धेरै विद्यार्थी भाइ बहिनीहरूले यसरी गरेर त्यो बनाउँदाखेरि यस दिइसक्यो। धेरै विद्यार्थीहरूले के बनाउनुहुन्छ भने यसरी गर्दाखेरि यसरी यसरी सिधै गर्नुहुन्छ, कोही लामो कोही छोटो, अथवा यसरी सबै लाइन चाहिँ सिधा हुँदैन, त्यसकारण तपाईँहरूको राम्रो बन्दैन। त्यही भएर यो लाइन जसरी गएको छ, यो लाइन जसरी गएको छ बिचको चाहिँ सिधा हुन्छ, यो लाइन यो चुच्चोसित सिधा हुन्छ बिचको, यो र यो जसरी लाइन यो लाइन गएको छ त्यसरी नै लाइन लग्नुभयो भने अनि यहाँ लामो रेखा काटिदिनु भने सिधा हुन्छ र तपाईहरुले यो बनाउन त सक्नुहुन्छ, तपाईहरुलाई यो गाह्रो छैन। यो गराउनुहोस्। म चाहिँ अलिकति टाइम छैन, तपाईहरुले यो विशेष गरेर मैले यो सिकाएको छु। यस्तै गरेर एक हप्ताको समयमा यसरी हामीले धेरै कुराहरू सिक्यौँ। मलाई लाग्छ मैले जानेका, मैले सिक्दै आएको, मैले सिकेका कुराहरू, मैले कलेज लेभल, मैले मास्टर डिग्री पढ्दासम्म, मैले 7 वर्ष ललितकला पढ्दासम्म सिकेका कुराहरूलाई लिएर अलिकति तपाईहरुलाई फेरि प्रावि लेभलमा चाहिँ सब्जेक्ट हुँदैन, हामीले पनि प्रावि लेभलमा पढेको होइन, तर पनि प्रावि लेभलका विद्यार्थीहरूलाई के सिकाउन सकिन्छ, अलिकति कसरी सिकाउन सकिन्छ र कसरी उहाँहरूलाई पछि ड्रइङ गर्नको लागि सहयोग हुन्छ, तपाईँ पछि फ्युचरमा ग्रेट आर्टिस्ट बन्न सक्नुहुन्छ। यही गर्दै जाँदाखेरि धेरै आर्टिस्टहरूको यसरी साइन्सका, मैले पहिला पनि भनिसकेँ, साइन्सका सोसलका चित्रहरू बनाउँदै जाँदाखेरि उहाँहरू आर्टिस्ट हुनुभएको छ, त्यो धेरै छ। किनकि तपाईँको पेन्टिङलाई भोलि लाखौँ पर्ला, अब त्यो त तपाईँको उसमा भर पर्छ। यसरी हामीले अहिलेदेखि सिक्दै गयौँ भने धेरै राम्रो हुन्छ र हामीले धेरै त सजिलो तरिकाले ड्रइङ गर्न सक्छौँ। धेरै हामीलाई अब हामी इन्जिनियर अथवा अरू फिल्डमा गयौँ भने पनि हामीलाई सजिलो हुन्छ र हर कुरामा कम्पोज गर्नलाई, हर कुरामा त्यो हर कुरा गर्नलाई हामीले टेक्निक लगाउन अलिकति आइडिया लगाएर गर्नलाई चाहिँ धेरै सहयोग पुग्छ। मलाई लाग्छ जहाँसम्म यति हामीले एक हप्ताको क्लास, मैले 6 दिनको क्लास, 6वटा क्लास चलाएँ। 6वटा क्लासमा हामीले जति गरेका छौँ त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरूले स्कुल खुलेकै दिन स्कुलमा दिप बोर्डिङका स्टुडेन्टहरूले 1 देखि 10 सम्मकाले स्कुलमै लिएर आउनुहुनेछ र फर्स्ट दिनमा आफ्नो सेक्सनमा आफ्नो सेक्सनको मोनिटरलाई र बुझाउनुहुनेछ, मोनिटरले क्लास टिचरलाई बुझाउनुहुनेछ र क्लास टिचरले चाहिँ मलाई सबै मैले हेर्न चाहिँ सम्भव छैन। क्लास टिचरले चाहिँ सिलेक्सन गरेर आफ्नो सेक्सनमा बेस्ट भएको पिक्चर दुईवटा चाहिँ मलाई दिनुहुन्छ र हरेक सेक्सनबाट हरेक क्लासबाट मलाई दुई दुईवटा दिनुहुन्छ र त्यसमा म उत्कृष्ट दुई आफ्नो क्लासमा उत्कृष्ट। अब तपाईहरुले एउटा सेक्सनमा कलेक्ट गर्नुहुन्छ, अर्को सेक्सनमा गरेर आफ्नो क्लासको कतिवटा सेक्सन हुन्छ त्यो सेक्सनको जम्मा गरेर त्यसबाट उत्कृष्ट एकजनाले पाउनेछ। क्लास वाइज क्लासमा एकजनाले गरेर 10 जनाले प्राइज पाउनेछ। 10 जनालाई प्राइजको व्यवस्था पनि गरिएको छ।
बुद्धको भूमि सेनको राज्य, सीता बाबाको थाना, सीता बाबाको थाना, ज्ञानको ज्योति छर्ने हो, ज्ञानको ज्योति छर्ने हो, बटौलीकै हो साना दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ हो दीप बोर्डिङ, ज्ञानको ज्योति छर्ने यो दीप बोर्डिङ, बटौलीकै यो शान हो दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ हो दीप बोर्डिङ।
त्यस्तै गरेर लकडाउनको अवस्था छ, अब खुल्ने स्थिति छैन। दिन प्रतिदिन कोरोना भाइरसले गर्दाखेरि दिन प्रतिदिन बिरामीहरू, कोरोना भाइरसका बिरामीहरू बढ्दै गइरहेका छन्। त्यसले गर्दाखेरि अब कतिसम्म के हुन्छ भन्ने भोलि हामीलाई थाहै छैन। त्यसकारण तपाईँले स्ट्याम्प के अरे धागोहरूमा कलर लाएर, धागोहरूमा पुरा के अरे कलर लाएर कपीमा राखेर अर्को कपीले ढाकेर यसरी तानेर धेरै बुट्टाहरू गराउन सक्नुहुन्छ। अब घरमा रहेको ब्रस मैले भनिसकेको छु, निर अथवा त्यो तपाईँहरूले के केबाट कलर बनाउन सक्नुहुन्छ, के केबाट कलर आउँछ, अथवा तपाईँले होलीहरूमा बचेको रङहरू जे छ त्यसबाट पनि कलर लगाएर यसरी तपाईँले स्प्रे गरेर कलर ब्रस स्प्रे गरेर पनि धेरै बुट्टाहरू गर्न सक्नुहुन्छ। तपाईँले बाहिर गएर धेरै आफ्नो गार्डनमा गएर धेरै अब्जर्भ गर्नुहुन्छ के के गर्न सकिन्छ भन्ने मैले बताइसकेको छु। ल र हामीले सबभन्दा इम्पोर्टेन्ट स्टिल लाइफ, हामी कलेज गइसकेपछि स्टिल लाइफको अध्ययन गर्नै पर्ने हुन्छ। हामीले जसले पनि स्टिल लाइफको एकदम स्थिर रहेको वस्तुहरूको अध्ययन गर्नै पर्ने हुन्छ। त्यसकारण तपाईँहरूले अहिलेदेखि अगाडि राखेर तपाईँ कचौरा छ अथवा ग्लास छ, बोतल छ, जे छ अगाडि टेबलमा राख्नुहोस् र त्यसलाई आफ्नो पेपर कपीमा उतार्ने कोसिस गर्नुहोस्। तपाईँले कतिसम्म राम्रो गराउनुहुन्छ, कतिसम्म सक्नुहुन्छ त्यो उतार्ने कोसिस गर्नुहोस्। मैले बन्दमा यस्तै मैले पनि धेरै सामानहरू चाहिँ थिएन, मैले यसरी बन्दमा यो के लकडाउनमा सानो सानो कामहरू यसरी बर्डहरू सानो सानो कामहरू गरेको छु। तपाईँलाई यो गर्नुपर्छ भन्ने होइन, अहिले चाहिँ तपाईँको ब्याचलरसम्म भनेको सिक्ने अवस्था हो। तपाईँले जे सिक्दा पनि हुन्छ, हामीले हरेक कुरा सिक्न जरुरी छ। हामीले मास्टर सकेपछि चाहिँ हामीले आफ्नो आइडेन्टिटी अथवा आफ्नो वे दिन सक्छौँ। तर अहिले चाहिँ तपाईँहरूको ब्याचलरसम्म चाहिँ हाम्रो सिक्ने नै अवस्था हुन्छ, धेरै कुरा सिक्नु छ। त्यसकारण तपाईँ घरमा गरेर बसेर अब जति लकडाउन हुन्छ यसलाई फेरि फेरि रिपिट गर्दै हेर्दै र गरेर तपाईँले टाइम पास गर्नुहोस् र सकेसम्म एकदमै यो लकडाउनलाई युजफुल बनाउनुहोला भन्दै अब आजको यो अन्तिम क्लास हो। अब म त्यति भन्दै मैले लास्टमा आएर अहिले अन्तिममा आएर धन्यवाद दिनै पर्ने हुन्छ। दीप बोर्डिङ हाई स्कुल ले यो कार्यक्रम सञ्चालन गर्यो, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ र दीप बोर्डिङका स्कुलका विद्यार्थीहरूलाई मात्र नभएर अरू सबै विद्यार्थीहरू, अरू सबै स्कुलका विद्यार्थी, अभिभावक, टिचरहरू जो इन्ट्रेस्टेड, जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि हामीले धेरै सिकायौँ, धेरै राम्रो गर्छ यो कार्यक्रमले, धेरै राम्रो गरेको छ। त्यसकारण प्राचार्य टिकाराम न्यौपाने एकदमै हाम्रो प्यारेन्ट्सको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ एकदमै सही निर्देशनहरू दिनुहुन्छ, उहाँले हर कुराको म्यानेजमेन्ट गरिदिनुहुन्छ र हामीलाई यस्तो गर्नु पर्यो भन्नुहुन्छ। हामी त्यसैमा चाहिँ गर्छौँ। जसरी अभिभावकले बालबच्चाहरूलाई सबै थोक पारेर रेडी पारेर काम गर्नु लगाउँछन्, त्यसरी नै हाम्रो पनि एउटा अभिभावकको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। उहाँले धेरै हौसला दिनुभएको छ, धेरै पढाइमा मात्र नभएर एक्स्ट्रा एक्टिभिटिजहरूमा धेरै फोकस गर्नुभएको छ। उहाँले धेरै अरू बाहिरका कुराहरूलाई पनि धेरै जोड दिनुभएको छ। समाजसेवादेखि लिएर हर कुरामा म चाहिँ एकदमै खुसी छु र विशेष गरेर प्राचार्य टिकाराम न्यौपाने, दीप बोर्डिङ हाई स्कुलका प्राचार्य टिकाराम न्यौपाने सर लगायत सहप्राचार्य सुरेन्द्र शाक्य, कलाधार अर्याल, ज्ञानु थापा, सबै सरहरू र दीप परिवारलाई नै म एकदमै मैले जति जानेका कुराहरू, सिकेका कुराहरू जति सक्दो सिकाउने गरेँ, सिकाएँ। अब फेरि त्यस्तो अपर्च्युनिटी भएछ भने हामीले फेरि पनि सिक्ने छौँ। सिकाएँ। यो अपर्च्युनिटीको लागि, यो ठाउँको लागि अथवा यो अवसरको लागि म उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर प्राविधिक तर्फ रेकर्डिङ स्टुडियोमा बस्नुहुने साथीहरू, प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर एकदमै लकडाउनको अवस्था छ, एकदम क्रिटिकल अवस्था छ, बाहिर बाइक हिँड्ने यताउति छैन, गाह्रो छ। त्यस्तो अवस्थामा मेरो बेनाजुलाई पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले डेली मलाई यो टेलिभिजनसम्म पुर्याइदिनु भएको छ, लिन आउनुहुन्छ, छोड्न जानुहुन्छ। यो आफ्नो कामलाई थाती राखेर यो अवस्थामा अब सबैलाई गाह्रो छ बाहिर निस्कन, त्यस्तो अवस्थामा मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। खेम छन्तेल। यस्तै गरे र सम्पूर्ण जति पनि हेर्नुभयो, जतिले हेरेर सिकेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र अहिले एकदम लकडाउनको अवस्था छ, रिपिट गरी गरी हेर्नुहोस्, त्यसलाई तपाईँले जति दिनभर बस्नुहुन्छ त्यो हेर्नुहोला। र कोरोनाको मैले एउटा ड्रइङ गरेको थिएँ। यो चाहिँ कोरोना हो, यो चाहिँ कोरोना हो, यो चाहिँ अर्थ हो। अर्थलाई निल्न लागिसकेको छ अहिले संसारभर कोरोनाकै महामारी छ, अर्थलाई निल्नै लागिसकेको छ कोरोनाले, एउटा पृथ्वी के अरे संसारलाई चाहिँ खान लागिसकेको छ। एकदमै सबै मास्क लाउनुहोस्, मास्क लाउनुहोला, मास्क लाउनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, 10-10 मिनटमा हात साबुन पानीले हात धोइराख्नुहोस्, सेनिटाइजर लगाउनुहोस्, सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म सुमित्रा राणा बिदा हुन्छु। नमस्ते।
बुद्धको भूमि सेनको राज्य, सीता बाबाको थान, सीता बाबाको थान, ज्ञानको ज्योति छर्ने हो, ज्ञानको ज्योति छर्ने हो, बटौलीकै हो साना दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ हो दीप बोर्डिङ, ज्ञानको ज्योति छर्ने यो दीप बोर्डिङ, बटौलीकै यो शान हो दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ हो दीप बोर्डिङ। देशको साना इज्जत मान, देशको साना इज्जत मान प्रतिष्ठा जोगाउने, फरक भाषा धर्म र जाति एकै ठाउँ रमाउने, हो फरक भाषा धर्म र जाति एकै ठाउँ रमाउने, हाम्रो बोर्डिङ दीप, हाम्रो बोर्डिङ दीप, अँध्यारोलाई हटाउने शक्ति हो हाम्रो दीप, हाम्रो दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ, ओ दीप।